नमस्कार, स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम कर्पोरेटमा म दिपेश घिमिरे र हामी आज पछिल्लो अवस्थाको पुँजी बजारका विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। समग्र पुँजी बजार अहिलेको अवस्थामा कसरी अगाडि बढिरहेको छ, आउँदा दिनमा शेयर बजारमा लगानी गर्ने समय आएको हो त, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियार। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ दिपेशजी।
ल, सर्वप्रथम म तपाईँलाई यो बजारकै कुराकानी गर्न चाहन्छु।
हजुर
अहिलेको बजार निकै उतार चढावपूर्ण रहेको छ र बजार यहाँले पनि नजिकबाट निहालिरहनु भएको छ। बजारमा करिब 15 दिनको हाराहारीमा करिब 200 अङ्कले बढेर पुनः अहिले प्रफिट बुक गरे जस्तो देखिएको छ।
हजुर,
यहाँले चाहिँ कसरी हेर्नु भएको छ अहिलेको बजारलाई?
तपाईँले सही कुरा भन्नुभयो। अहिले वैशाखदेखि भन्दाखेरि 2076 वैशाखदेखि 15-16 गतेभित्र 200 पोइन्ट बढ्यो होइन, र अहिले आएर अलिकति लिङ्गरिङ भइरहेछ होइन, 1300 कट्नु सकिरहेछ होइन, गाह्रो भइरहेछ।
हजुर।
1300 एउटा जुन इन्डेक्सको त्यो छ, त्यसमा गएर इन्डेक्स अल्झिरहेछ, 5 पोइन्ट 7 पोइन्ट घट्नु बढ्नु भइरहेछ अहिले। तर हामी कुन रूपमा हेरौँ भने विगत 3 वर्ष चाहिँ सेयर बजार चाहिँ घटेको घटे भयो, 1881देखि लिएर 1100 होइन, घटेको घटे भयो, बिचमा अलिअलि करेक्सन भयो, बढ्यो आफ्नो ठाउँमा छ। तर 3 वर्षमा लगानीकर्ताले धेरै गुमाए होइन, करिब करिब तपाईँको दसौँ खर्ब रुपियाँ गुमाए लगानी, 23 खर्बको 13 खर्ब भएको थियो 2075 सालसम्मको हिसाबले 10 खर्ब गुमे थियो।
करिब 10 अर्ब खर्ब गुमाए।
त्यो भनेको कम पुँजी होइन लगानीकर्ताहरूको। अब अहिले आएर 75 साल तपाईँले यो 1100को बिन्दुमा हेर्दाखेरि के हो भने लगानीकर्ताले प्रायः जसो मन मारेर योभन्दा सस्तोमा सेयर के बेच्ने बरु फ्यालेर राख्छु, बेच्दैन भनेर बेच्न छोडे, ट्रान्जेक्सन पनि कम भयो। बजारमा अलिकति उतार चढाव।
र तपाईँले यी सकारात्मक कुराहरू भइरहँदा बजार बढ्यो भन्नुभयो, जुन वैशाख 1 गते र त्योभन्दा अगाडिका 2 दिन पनि बजार बढेको देखिन्छ र त्यसपछि निरन्तर बढेको र कारोबार रकम पनि 1 अर्बभन्दा माथि पुगेको थियो।
हजुर हजुर भयो भयो
तर त्यसपछिको अहिले जुन पछिल्लो करिब 15 दिनको हाराहारीको बजारलाई यहाँ निहालिरहनु भएको होला, यो कस्तो खालको सेन्समा गइरहेको छ अहिले बजार हेर्दा, ठ्याक्कै के कारणले भयो यो खासै?
हजुर। अब कसरी हेर्नुहोस् भने बजारमा medium long term value investment with compounding returns खालको लगानीकर्ताहरू पनि छन्, एउटा लगानीकर्ताहरू छन्, ट्रेडर्स पनि छन्। बजार अडेको भनेको ट्रेडर्स पनि हो, एउटा ट्रेडर्सको पनि एउटा प्रमुख भूमिका हुन्छ। उसको कर्तव्य र धर्मै के हो भन्दाखेरि सेयर किन्नु र अलि बढ्यो भने बेचेर प्रफिट बुक गर्नु होइन।
र बेचिहाल्यो।
उनीहरूले प्रफिट पनि बुक गरिरहेछन्, जुन एकदम जायज पनि छ। अब कति लगानीकर्ताहरूले के गरिरहेछन् भने आफ्नो लगानीको केही मिडियम लङ टर्ममा लगाइरहेछन्, केही ट्रेडिङ पनि गरिरहेछन्। यो बजारको लागि एकदम स्वाभाविक कुरा हो, यसमा हामीले नकारात्मक लिनु पर्दैन। तर जुन तपाईँको बजार 15 दिनमा 200 पोइन्ट बढ्यो, त्यसपछि यो 12-13 दिन चाहिँ स्ट्रगल भइरहेछ नि, बजार 5-7 पोइन्ट बढ्छ, फेरि घट्छ, फेरि बढ्छ। यो घट्न मात्र क्रम छैन। तपाईँले हेर्नु 1300 पुग्यो, तर आज पनि त 5 पोइन्ट घटेर 1291मै छ भनेर त्यहीँ छ, 94 करोडको आज कारोबार भएछ भने कारोबार पनि त्यति घटे छैन होइन। जुन एउटा हामी पहिला के थियो भने 50 करोड
भनेपछि यो अहिलेको 15 दिनको जुन यो करेक्सनलाई हामीले त्यस्तो नकारात्मक रूपमा लिनु पर्दैन।
होइन, बजार चाहिँ हाम्रो आफ्नो स्टडी अनुसार, आफ्नो अनुभव अनुसार बजार चाहिँ राम्रो त्यसमा गइरहेछ। र यो जानुको कारण के भन्दाखेरि तपाईँले 4-5वटा कुरा रिलेट गर्न सकिन्छ। जस्तै एउटा त तपाईँको पोलिसीको कुराहरू जुन नियामकहरूले होइन, अब नेप्से, सेबोन, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, अर्थमन्त्रीज्यूहरू होइन, विभिन्न ठाउँबाट पुँजी बजारको लागि सकारात्मक कदमहरू चालिए, पोलिसीको कुराहरू जुन हामी विगत 5 वर्षदेखि कराइरहेको थियौँ, त्यो कुराहरू पाइपलाइनमा छिर्यो, पहिलाभन्दा अलिकति द्रुत गतिले हिँडिरहेछ। अनलाइनको कुराहरू बढ्यो, धेरै राम्रो भयो अनलाइनको कुराहरू।
हजुर,
अब यसले गर्दा पोलिसीमा आइसकेपछि लगानीकर्ताहरू अब यो त धेरै समय लाग्दैन उनीहरूलाई, एउटा पोइन्ट त्यो। र दोस्रो पोइन्ट चाहिँ ब्याज रेट जुन एउटा बढिरहेको थियो त्यो रोकियो, त्यसपछि अलिक घट्ने क्रमै देखिरहेछ, 1-2% बजारमा घटिसकेछ बजार ब्याज।
रोकियो। हजुर
पहिला 14-15%, 16% थियो, अहिले 12-13%मा जहाँ पनि ब्याजमा पाउँछ पैसा होइन।
हजुर।
त्यस कारणले यो पनि त्यो छ र अझ अलिकति घट्ने क्रमै छ। त्यो विकासको खर्चहरू, एफडिआईहरू पनि आउलान्, यो हाम्रो मनी ट्रान्सफर जुन एउटा ट्रान्सफरहरू आउँछ, यो हाम्रो पचासौँ लाख दाजुभाइ बाहिर छन्, उनीहरूको पनि पैसा आइरहेछ होइन। अहिले पुँजी अहिले न्युजमा आइरहेछ, ब्याङ्कबाट गएको पैसा फर्केर आइरहेछ भन्ने पनि न्युज आइरहेछ। यो कुराले गर्दा लिक्विडिटी क्रन्चहरू पहिला जस्तो हुँदैन। र तेस्रो कुरा के भन्दाखेरि बजार घट्दा घट्दा यस्तो टाइममा ठाउँमा पुग्यो। पहिला हामी के भन्थ्यौँ भने पी रेसियो 15 भयो भने किन्नु भन्थ्यो, अहिले 10, 11, 12को हाराहारीमा ब्याङ्कको राम्रो राम्रो ब्याङ्क छानी छानी ब्याङ्क तपाईँले 12, 11, 10को हाराहारीमा पाइरहेछ पी रेसियो। नेटवर्थ राम्रो छ, कमाइ पनि हेर्नु भन्यो भने तपाईँको धेरै राम्रो छ
कम्पनीहरूको अवस्था, कम्पनीहरूको जुन वित्तीय अवस्थाले पनि अलिकति सुधारको पक्ष लिएको हो कि?
हो। अब अहिले अर्को कुरा के हेर्नुहोस् भने जुन वित्तीय कम्पनीहरू 8 अरब पुऱ्याइसकेपछि यिनीहरूको इपिएस खत्तम हुन्छ, डाइल्युट भएर गयो, एकदम नकारात्मक हुन्छ। तिनीहरूले 2 वर्षभित्रै सबै कभर गर्न थाल्यो होइन।
हजुर।
तपाईँको एक त ब्याज रेटले पनि होला, मेन त कमाइ ब्याज रेटै हो, ब्याज रेट पनि हो। र अर्को के भन्दाखेरि तपाईँले अनौठो कुरा के भन्छु भने जब 2 अरब रुपियाँ पुँजी थियो, ब्याङ्कहरूलाई कहाँ लगानी गरौँ भन्ने हुन्थ्यो, त्यो बेला तपाईँको धेरै सस्तो ब्याज रेटमा पाउँथ्यो होइन। याद गर्नुहोस्, हामी एक डिजिटमा ब्याज रेटमा पाउँथ्यौँ। अहिले 8 अरबभन्दा बढी भइसक्यो paid up capital, reserve surplus त्यत्रो छ, लिक्विडिटी क्रन्च भइरहेछ। यो भनेको मतलब के भन्दाखेरि पैसा त आखिरमा बजारमा डिमान्ड छ नि। एसएमई भन्छ, स्मल मिडियम इन्टरप्राइजेस, तिनीहरूको एउटा रिपोर्ट अनुसार 2.5 बिलियन डलर त उनीहरूलाई चाहिन्छ अहिले, उनीहरूले पैसा चाहिरहेछ। एनआइसिए ब्याङ्क यत्रो जम्प किन गर्यो भने उसले खुद्रा व्यापारतिर लाग्यो, एसएमईतिर लाग्यो, स्मल मिडियम इन्टरप्राइजेसतिर लाग्यो।
हजुर।
2.5 बिलियन डलर त्यहाँ पैसा खपत हुनसक्छ भने उसले आँखाले देख्यो, त्यसले ब्रान्च बढायो, त्यो पैसा उसले सानो सानो लगानीकर्ताहरूले दियो उसले होइन। हेर्नुहोस् कतिको बढिरहेछ। त्यस्तै अब एनएमबी कर्पोरेटको काम गर्यो उसले, कर्पोरेटहरूले ठुल्ठुलो लोन दियो, एनएमबी पनि हालत हेर्नुहोस् कस्तो राम्रो छ उसको होइन। अब बिजनेस यो ब्याङ्किङहरू बिएफआइजहरूले पनि एउटा पोलिसी, एउटा नयाँ कुराहरू लिएर आइरहेछन्। रिटेल बिजनेस लिएर आयो एसएमईको, उसले चाहिँ कर्पोरेट बिजनेस लिएर आयो, ठुल्ठुलो बिजनेस गर्ने एनएमबीले होइन।
हजुर।
अब अरू बिजनेसले हेरेको हेरे भयो, अब उनीहरूले पनि नयाँ स्ट्राटेजी लिएर आउने कुराहरू भइरहेछ।
हजुर।
भर्खरै मात्र आज मात्र मेरो सिभिल ब्याङ्कको त्यहाँको अब भनौँ न अथोरिटीहरूसँग माथि लेभलकै सब कुरा भएको, उहाँहरू पनि के प्रोडक्ट लिएर आउँछु भन्नुभयो होइन।
हजुर।
भने मतलब एउटा चुत्था ब्याङ्कले पनि अब केही गरौँ भन्ने भावना आयो। र अहिले तपाईँको पुँजीको डिमान्ड बढेकोले 8 अरब हुँदाखेरि पुँजी बजार के अरे पुँजीको डिमान्ड बढेर लिक्विडिटी क्रन्च भएर पैसा छैन भन्ने कुरा आयो। भन्दाखेरि नेपालमा जति पुँजी भए पनि लगानी हुन्छ होइन, र पुँजी लगानी गर्न तपाईँको जिडिपी बढ्छ
भनेपछि अहिले ब्याङ्क तथा वित्तीय संस्थाको जुन चालु आर्थिक वर्षको तेस्रो त्रैमासको रिपोर्ट पनि उनीहरूले धमाधम सार्वजनिक गरिरहेको अवस्था छ र यो तपाईँले भनेको सुन्दा यो रिपोर्ट पनि राम्रो नै निक्लेको छ।
र एकदम राम्रो आइरहेछ, राम्रो छ, राम्रो छ,
यसले पनि अलिकति पुँजी बजारलाई केही सपोर्ट गरेको हो।
गरिहाल्छ नि। हाम्रो पुँजी बजारमा लगानी गर्नु भनेकै नि त्यहाँबाट डिभिडेन्ड आउँछ, बोनस क्यासहरू जुन डिभिडेन्डहरू आउँछ त्यो लिने त हो नि हाम्रो लगानीको प्रतिफल।
ठ्याक्कै लगानीकर्ताहरूले के हेर्छन् लगानी गर्ने बेलामा चाहिँ?
लगानी गर्ने बेलामा अब दुई तिन थरीका छन्। एउटा चाहिँ कस्तो भने ट्रेडर्सहरूले किन्छन्, त्यो बढ्ने सेयर चलखेल हुने, मतलब किन्दा बेच्दा सजिलो, बजारमा अलिकति सबैको आँखा गइराखेको सेयर किन्छन्, उनीहरूले त्यो लङ टर्मको त्यति मतलब हुँदैन।
हजुर।
तर अब हामी जस्तो medium long term value investment with compounding रिटर्न्समा विश्वास गर्नेले हामी कम्पनीको इभ्यालुएसन गरेर चिरफार गरेर कम्पनीको paid up capital, earning per share, P ratio, net worth, management कस्तो छ, विगतको तपाईँको उसले डिभिडेन्डहरू कस्तो दिइरहेछ, मार्केटमा अहिले यो प्रेजेन्ट सिनारियोमा उसको के भूमिका छ, के गर्न सक्छ, हाम्रो लगानी रिस्क छ कि छैन। अब हामीले कुनै ब्याङ्कमा अथवा कुनै कम्पनीमा 800 रुपियाँ लगानी गऱ्यो भने 800 रुपियाँको हामीले त्यो कमसेकम बोनस के अरे ब्याज बराबर पैसा पाउँछौँ कि पाउँदैनौँ, त्यो सबै कुराहरूलाई हामी हेर्छौँ। र त्यसबाहेक हामीले के हेर्छौँ भने यो सेयर भविष्यमा आएर यो अलिकति ब्लु चिप्स हुन्छ कि हुँदैन, राम्रो हुन्छ कि हुँदैन। सँगसँगै हामी ग्रोइङ कम्पनीमा पनि लगानी गर्छौँ।
हजुर।
ग्रोइङ कम्पनी भनेको अहिले भर्खर तपाईँको जस्तै एनआइसिए होइन, पहिला ठिकै थियो, अहिले चाहिँ ग्रोइङ कम्पनी भएर टपमा आउन थालिसक्यो, टप 5मा आइसक्यो होइन।
हजुर।
त्यस्तो कम्पनीहरू पनि लगानी गरेको एनएमबी अब ग्रोइङ कम्पनी हो, त्यो ग्रोइङमा एउटा टपमा आइसक्यो तिनीहरू होइन। अब आउने अहिले तपाईँको छन् माछापुच्छ्रे हुन सक्छन् होइन, अरू ब्याङ्क पनि हुन सक्छन्, किनभने उनीहरूले प्रोडक्ट लिएर आउँछ र एउटा स्ट्राटेजी बनाएर अहिले नेपालमा स्ट्राटेजी नबनाइकन, एउटा पोलिसी नबनाइकन, एउटा आफ्नो बाटो नसमाटिकन हुँदैन। किनभने कम्पिटिसनमा जाँदाखेरि तपाईँले एउटा प्रोडक्ट डेभलप गर्नु पऱ्यो नि, ब्याङ्कले प्रोडक्ट डेभलप गर्ने हो। त्यो प्रोडक्ट डेभलप गरेर मार्केटिङ गर्न सक्यो भने त ब्याङ्कमा त्यो प्रोडक्टले नै कमाइ हुने हो नि।
र हामीसँग थोरै छोटो टाइम छ, त्यसमा सबै कुरा समेट्न खोजिरहेको छु मैले।
हजुर हजुर
र जुन पछिल्लो अवस्थामा दुईटा कुरा भन्नुभयो, एउटा सर्ट टर्म लगानी गर्ने लगानीकर्ताहरूले कम्पनीको अवस्थाहरू र कम्पनीमा कुनमा लगानी गर्दैछन् यो हेरेर लगानी गर्छन्, र अर्को लङ टर्म हेर्नेले कम्पनी पनि हेर्छन्, कम्पनीको अवस्था हेर्छन् भन्नुभयो।
हजुर
तेस्रो पनि भन्नुभएको थियो, के हेर्छन् अर्का खालका लगानीकर्ता चाहिँ कस्ता छन् नेपालमा?
होइन, अब अर्को लगानीकर्ताहरू कस्तो छन् भने उनीहरू चाहिँ कतिजना लगानीकर्ता बुझ्दैनन्, थाहै हुँदैन। बजारमा गयो, एकजनाले भन्छ यसमा लगानी गर, उसले भन्छ अर्कोमा लगानी गर, ऊ डिलेमामा हुन्छ, कन्फ्युज हुन्छ होइन।
हजुर।
नयाँ लगानीकर्ता, सानो लगानीकर्ता जुन बजारमा त अलिकति मार्केट बढ्यो भने नयाँ नयाँ लगानीकर्ताहरू आउँछन् र बजारमा भएको लगानीकर्ताहरूले पनि कति पहिलाभन्दा त धेरै ट्रेन्ड भइसके र कति लगानीकर्ताहरू अन्यलतामा बजारमा आउँछन् के, अनि हेर्छन् कसले के किनिरहेछ त्यही किन्छन् र उनीहरूले चाहिँ त्यो सेल गर्न पनि जान्दैन, किन्न पनि जान्दैन होइन।
हजुर।
अब महँगो भएको बजार बढेको टाइममा, उचालेको टाइममा सेयर किन्छन्, अनि अलिकति बजार घट्यो भने ल यो त बजार घट्यो बेचेर जान्छन्। त्यस कारणले के छ भने एउटा लगानीकर्ता त्यस्तो छन्, एउटा लगानीकर्ता सर्ट टर्म अलिकति के गरी बजार घट्यो भने स्टप लस भए पनि बेचेर निस्कौँ होइन, बेचेर निस्किहाल्ने, बढ्न थाल्यो भने किनिहाल्ने होइन।
बेचेर निस्किहाल्ने अनि बढ्न थाल्यो भने किनिहाल्ने।
अनि एउटा उनीहरू चाहिँ टेक्निकल एनालाइसिस स्टडी गरेर एक्ज्याक्टली त्यो फलो गरेको हुन्छन्। र एउटा लगानीकर्ता कस्तो हुन्छ, फन्डामेन्टली स्टडी गरेर, फन्डामेन्टली प्र्याक्टिकल स्टडी गरेर, प्र्याक्टिकलिटी र फन्डामेन्टली स्टडी गरेर टेक्निकल कुराहरू पनि बुझेर अब मिडियम टर्म लङ टर्म पनि गरिरहेछन्। र मिडियम टर्म लङ टर्म गर्नेहरूले पनि अलिकति सर्ट टर्म आफ्नो लगानीको 10-15% 20% चाहिँ ट्रेडिङ गर्नेहरू पनि छन् अहिले। त्यस कारणले बजारमा अहिले यो सबै सक्रिय छन्। त्यसैले एक टाका तपाईँले हेर्नु 15-20 करोड नहुने ट्रान्जेक्सन अहिले अर्बौँ नाङ्यो। यो तपाईँ हेर्नुहोला 6 महिना 1 वर्षभित्र 3 अरबदेखि 5 अरबको बिचमा हुन्छ यो ट्रान्जेक्सन। किन भनिरहेको छु भने जुन एउटा पोलिसीमा अनलाइनको कुरा होइन, अब अनलाइनको कुरा पहिला जुन एउटा समस्या थियो, हामी नै गएर नेप्सेमा कतिपल्ट झगडै भयो, हामी चाहिँ त्यो भेन्डर कम्पनी वाइको कम्पनीमा गएर झगडै गऱ्यौँ हामीले होइन, त्यहाँ धेरै कम्प्लेन गऱ्यौँ हामीले। त्यसपछि नेप्सेमा आएर हामीले चाहिँ पैसा रोक्नुपर्छ, यो दिन हुँदैन भनेर पैसा पनि रोक्यो होइन। पहिले भेन्डर कम्पनीले त पुरा पैसा पाएको छैन होइन, सुधारको कार्यक्रम बाँकी छ। तर सुरुमा आएको जुन कार्तिक 20 गते उद्घाटन भएको थियो त्यो बेला त पुरा अन्यल त यो कामै लाग्दैन भने बजारमा हल्ला भयो। अब अहिले हो
केही समयपछि त्यति बेला जुन आशा अपेक्षा गरेका थिए लगानीकर्ताले, तर त्यसको पछाडि चाहिँ त्यस्तो हुन सकेको थिएन।
अनलाइन आउँदाखेरि त हामीलाई लाइफलाइन हो नि हाम्रो लागि। नेप्सेको
र अहिले ठ्याक्कै अनलाइन प्रणाली ठ्याक्कै छोटोमा भन्नुपर्दा अनलाइन प्रणाली अहिलेको अवस्थामा सकारात्मक तरिकाले अगाडि बढिरहेको हो?
हजुर बढिरहेछ। म अनलाइन युज गरिरहेको छु, मेरो छोरीले लिइरहेछन्, मेरो साथीहरू घरमा बसेर गरिरहेछन् कामहरू होइन। अनलाइन पहिलाभन्दा जुन एउटा ब्रोकर र नेप्सेमा पनि मिसअन्डरस्ट्यान्डिङ थियो, अलिकति रिस्की पनि थियो ब्रोकर साथीहरूलाई होइन, उहाँहरूले त्यो एउटा दूरी गर्नुभयो, हटाउनु भयो। नेप्सेले पनि त्यसमा अन्डरस्ट्यान्डिङ गर्यो र लगानीकर्ताले पनि अहिले लगइन पाइरहेछन् मजाले। अस्ति जस्तो लगइनै पाइरहेको थिएन, अब धमाधम डेली डेली लिइरहेछन्। काठमाडौँ भ्यालीमा मात्र होइन, बाहिर पनि साथीहरू लगानी गरेर यो अनलाइन मार्फत गरिरहेछन्। अब अनलाइन भनेको एउटा इन्टरनेट जहाँ छ त्यहाँबाट काम गर्नुहुन्छ भने मतलब अब नेपालभरि मात्र होइन, हाम्रो दाजुभाइहरू जुन खाडी देशमा 40-50 लाख छन् उनीहरूले पनि इन्भेस्टमेन्ट गर्न पायो, एनआरएनहरू पनि कहीँ पनि आफ्नो ब्याङ्कमा शाखाहरू कहीँ छ भने त्यहाँबाट गर्न पायो। त्यस कारणले मैले तपाईँले 3 अरबदेखि 5 अरब जुन कारोबार हुन्छ भने नि आउने 1-1.5 वर्ष, एक वर्ष जतिमा हेर्नु होला तपाईँको एकदम द्रुत गतिले ऱ्यापिड तरिकाले बढ्छ। तपाईँले वैशाखैदेखि हेर्नुहोस् न, अर्बौँ रुपियाँ जुन हामीले एउटा सपना भइसकेको थियो, एक जमानामा त 2-2.5 अरबसम्म काम भएको थियो नि पहिला होइन। त्यसपछि तपाईँको अब हो हो एउटा
तर त्यो लामो समयपछि त्यो 1.5 अर्बभन्दा बढी नाग्नु भनेको त लगानीकर्ताको एउटा खुसीको पल पनि हो।
एनर्जी आए जस्तो भयो। अब यो कुराहरूले गर्दाखेरि के छ भने बजारमा अब हामीले पनि हाम्रो अनुभव र हाम्रो एउटा जुन काम गर्ने तरिका हामी आफ्नो छौँ र बजारमा प्रायः जसो हाम्रो साथीहरूसँग कुराहरू हुन्छ होइन। हामी के देखिरहेको छौँ भने आउने बजार करेक्सन हुँदै बढ्दैन। तपाईँले राम्रो गरी एउटा के हेर्नुपर्छ भने पहिला पहिला बजार स्वारेर बढ्थ्यो अनि भोलिपल्ट पर्सिपल्ट करेक्सन हुन्थ्यो।
सर र घट।
आजभोलि इन्ट्राडे करेक्सन भइरहेछ, त्यही दिन बजार बढिरहेछ, फेरि रेड भइरहेछ, फेरि ग्रिन भइरहेछ, फेरि रेड भइरहेछ होइन।
हजुर हजुर। योभन्दा अगाडिको जुन योभन्दा अघि वर्षहरू जुन 2050 सालदेखि नेपालमा सेयर बजारको कारोबार जस्तो अवस्थामा भए पनि हुन सुरु गरेको हो, त्यो पछिका 2065 सालमा पनि एकचोटि करेक्सन देखियो, 73 सालमा पनि एउटा उच्च बिन्दु पुगेको देखिन्छ। र यो पहिलेका अवस्था र अहिलेको जुन यो बढ्न सुरु गरेको यो वैशाख लागेसँगै बढ्न सुरु गरेको रेन्जलाई हामीले हेर्दा पहिलेको र अहिलेकोलाई हामीले कम्पेयर गर्दा के पाउँछौँ?
हामीले के रूपमा हेर्नुपर्छ भने हरेक कुराको एउटा ट्रेड साइकल हुन्छ कि त्यो ट्रेड साइकल पुँजी बजारमा 4-5 वर्षको हुन्छ जेनरल।
लगभग मैले हेरेको थिएँ जुन त्यो लगभग मैले 57 सालदेखिको एउटा ट्रेन्ड हेरेको थिएँ, त्यसमा 8-8 वर्षको डिफ्रेन्समा चाहिँ बजारले एउटा उचाइ चुमेको देखियो।
हजुर हजुर हजुर। त्यो 8 वर्ष कस्तो भने 8 वर्षमा हाइएस्टमा गयो होइन, तर त्यो जाँदाखेरि 4-5 वर्षमा 4 वर्ष 3 वर्ष 5 वर्षमा त्यो हाइट लिन सुरु गर्छ। 3 वर्ष जस्तै 1881 पनि आयो नि, 292बाट पहिला त 1175 क्रस गर्यो, 1175बाट 292मा आएको हो, 292बाट 1175 क्रस गर्यो, त्यो एउटा हाइट लियो, त्यसपछि गएर तपाईँको 1881 क्रस गर्यो होइन।
हजुर हजुर। हजुर हजुर। 1881 क्रस भयो।
त यो 65 67 सालदेखि यो 75 सालको भित्र भएको हो, यो 72 सालमा 5-6 वर्षमा। त्यो हिसाबले हेर्नु भने साइकल जुन घट्ने साइकल छ नि घट्यो। अब अहिले आएर तपाईँको बुलिस साइकल भन्दाखेरि कस्तो भने बजार चाहिँ अब पोजिटिभ साइकलमा गयो, तर बुलिस ट्रेन्ड आउने भनेको एकैपल्ट वात वात बढ्ने होइन, यो करेक्सन हुँदै पोजिटिभ छ,
त्यो 81 बढ्यो भने त बजारमा एउटा स्थिर पनि हुँदैन भन्ने मान्यता पनि छ।
ड्युराबिलिटी हुँदैन। बजार भनेको करेक्सन हुँदै इन्ट्राडे करेक्सन भएको अझ कप बनाउँदै होइन, त्यो गएको राम्रो बार्गेनिङ भइरहेछ के, किन्नेले सस्तोमा किन्न खोजिरहेछन्, बेच्नेले सकेसम्म बढीमा बेचौँ, यो भनेको दिनदिनै बार्गेनिङ भइरहेछ।
हजुर हजुर। हजुर।
तपाईँले मार्केट राम्रो गरी स्टडी गर्ने हो भने दिनदिनै तपाईँको एकैपल्ट वात्त जाने तल जाने त्यस्तो भइरहेको छैन कि अलिकति माथि गयो भने फेरि तल आएर फेरि माथि जाने, फेरि तल, इन्ट्राडे करेक्सन हुँदै गइरहेछ भने यो धेरै राम्रो पक्ष, त्यो पुँजी बजारको लागि बुझ्नेहरूलाई राम्रो पक्ष हो।
त्यो भनेको राम्रो पक्ष हो।
फेरि त्यो बाहेक भोलि पर्सिपल्ट धेरै बढेछ भने करेक्सन पनि भइरहेछ भन्दाखेरि यो डबल त्यसको पोजिटिभ कुराहरू भइरहेछ।
पहिले जुन प्राइमरी सेयरमा पनि त हाम्रो एकचोटि जुन आसुवालाई लिएर होस् लिएर यो डिम्याटको कुरा गर्दा पनि त निकै विरोधता भएको हो।
हजुर
पछि अहिले कस्तो यो साम्य भएर अगाडि बढेको छ। अनलाइन पनि यस्तै हुन्छ।
तपाईँ डिम्याटै आउँदाखेरि सुरुमा हेर्नु सबैले विरोध गरे होइन, त्यो बेला पनि मैले सपोर्ट गरेँ, त्यो बेला पनि ट्रेनिङहरू दिँदाखेरि सिडिएसहरूले ट्रेनिङहरू दिँदाखेरि म गएर पार्टिसिपेट गरेँ हो। हेर्दाखेरि बुझ्दाखेरि सबै साथीलाई मैले प्रोत्साहित गरेँ, किनभने पेपरलेसको जमाना हो होइन, सिडिएसले गरेर अब डिम्याटले गरेर पेपरलेसको जमाना हो नि होइन।
हजुर।
अब अहिले अनलाइनले पनि गर्दाखेरि डिम्याटले गरेर तपाईँको सेरी राख्नु नपर्ने कतिको सजिलो भयो। त्यस्तै अनलाइनले गरेर चाहिँ घरमा बसेर आफ्नो साथीभाइहरू आइरहेछन्, कहीँ बिजनेसमा हुनुहुन्छ, तपाईँले केही सम्झियो मैले यो बेचे हुन्छ, पैसाको जरुरत छ, अथवा मसँग पैसा छ यो सेयर किने, घरमा बसेर एकपल्ट इन्टरनेट क्लिक गर्नुहोस्, आफ्नो काम गर्नुहोस्, त कतिको सजिलो भयो। वर्ल्ड क्लासको जुन एउटा टेक्नोलोजी हाम्रो नेपालमा आइरहेछ, आउन गइरहेछ होइन, फ्रेन्डली भइरहेछ, किन हामी नअपनाउने हो? सुरुमा कस्तो हुन्छ भने गाह्रो हुन्छ, मलाई नि अब अनलाइन चलाउन गाह्रो भइरहेको थियो होइन, किन म त्यति टेक्नोलोजी फ्रेन्डली मान्छे होइन होइन, तर तैपनि मैले गरेर आजै मैले ट्रान्जेक्सन गरेँ होइन। भनेको मतलब के भन्दाखेरि अनलाइनले गर्दाखेरि तपाईँको पुँजी बजारलाई धेरै हेल्प हुन्छ। अनि त्यस्तै तपाईँको अरू यो जे जति पोलिसीहरूमा चेन्ज भइरहेछ नि होइन, यो पोलिसी आउनु भनेको अरू देशको सरै हो। तपाईँले एउटा कुरा के भन्छु भने इन्ट्रेस्टिङ, यो सबै समस्या भएकोले मार्केट मेकर छैन, अनलाइन राम्रो गरी भएको छैन, कमर्सियल ब्याङ्कले ब्रोकरको लाइसेन्स छैन, अथवा तपाईँको एनआरएनहरू भित्रे छैन होइन, ब्याङ्क रेट महँगो छ, अलिकति कन्फ्युजन छ, शिक्षाहरू पुगेको छैन, कहिले भ्याटको कुरा आइदिन्छ, कहिले प्यानको कुराहरू आइदिन्छ। यो अन्यलताले गरेर नै त तपाईँको पुँजी बजार 1200-1300मा अल्झिरहेछ। यो सबै सुधार भयो भने त पुँजी बजार तपाईँको कहाँको कहाँ पुग्छ होइन। यो समस्या भएकोले पनि पुँजी बजार यतिमा आएको हो। हाम्रो छिमेकी राष्ट्रमा यो समस्याहरू छैन। पुँजी बजार चाइना र इन्डियातिर हेर्नुहोस् त कहाँको कहाँ पुग्यो।
र यो कुरालाई यहीँ यथावत राखौँ र बजेटतर्फ लागौँ।
हजुर हस्,
आगामी बजेटमा पुँजी बजारको विकासका लागि पोइन्टमा भन्नुपर्दा के के कुरा ल्यायो भने चाहिँ पुँजी बजारको विकास हुन्छ?
हामीले चाहिँ सबभन्दा पहिला 58 बुँदा जुन छ, जुन एउटा अर्थ समितिको समितिले त्यो गरेर 58 बुँदा पास गर्यो उहाँहरूले र एकदम कडाइका साथ लागू गर्नु भन्नुभएको थियो उहाँले होइन। त्यो चाहिँ लागू हुन बाँकी भएको चिज त्यो यथावत लागू होस् सबभन्दा पहिला। त्यसमा सबै डिटेल छ, 58वटा बुँदा छ त्यसमा। त्यसबाहेक त्यसमा एउटा अरू के कुरा भन्छु भने सरकारले कहिलेकाहीँ निर्णय गरेर पनि अनिर्णयको बन्दी बन्छ। फर इक्जाम्पल 7.5%, 5बाट 7.5 क्यापिटल गेन ट्याक्स गर्यो, 50% बढायो।
जस्तै
5को 7.5 भनेको त 50% हो नि।
हजुर।
त्यो बेला बजेटमा तपाईँको हेर्ने हो भने मदिरा र यो सिगरेटमा पनि त्यति बढेको थिएन, तर पुँजी बजारमा बढाउनु भयो। तर हामी चाहिँ त्यसको पनि स्वागतै गऱ्यौँ, हामी चुप लाएर सह्यौँ। किन सह्यौँ भने देश संहितामा गयो, 77 जिल्ला 7 प्रदेशमा गयो होइन, पैसा चाहिन्छ, राजस्व चाहिन्छ भनेर हामी चाहिँ राजस्वमा यसको सपोर्ट होस् भने, हाम्रो पनि केही then होस् भने हामी चुप लागेर सह्यौँ त्यो होइन, राम्रै कुरा हो। तर त्यही बेला राजस्व सचिवले के भन्यो भने 7.5% फाइनल ट्याक्स हो होइन। अर्थमन्त्रीलाई पनि उहाँले साक्षी राखेर हाम्रो यो एफएनसिसिआईको प्रोग्राममा यस्तै मिडियाहरूको लाइभ प्रोग्राम 4 घन्टाको प्रोग्राम थियो त्यो, अम्ब्रेला सङ्गठन हो नि एफएनसिसिआई भनेको, उद्योग वाणिज्य सङ्घ।
हजुर।
त्यो प्रोग्राममा उहाँले मेरै प्रश्नको जवाबमा उहाँले के भन्नुभएको थियो भने यो 7.5% capital gain tax CGT final tax हो, यो तपाईँ लगानीकर्ताहरूले किन जानकारी दिनुहुन्न भनेपछि हामी भोलिपल्ट 3वटा लगानीकर्ता सङ्घ मिलेर एउटा विज्ञप्ति निकाल्यौँ हामीले, 7.5% फाइनल ट्याक्स हो भनेर।
हजुर।
अनि उहाँले चाहिँ हाम्रो राजस्व सचिव त्यो बेला होइन, अहिले चेन्ज हुनुभयो, राजस्व सचिवजीले आफै पनि 2-3वटा मिडियामा इन्टरभ्यू दिएर यो कुरा भन्नुभएछ। त्यो कुरा आजसम्म लागू भएको छैन। यो क्लाउडी वेदर राख्नु हुँदैन पुँजी बजारमा। पुँजी बजार भनेको आज तपाईँले बोल्नुभयो भोलिदेखि लागू हुनुपर्छ।
प्रायः लगानीकर्ताहरूले पनि पुँजी बजार हेर्ने गर्छन्।
हो। अब तपाईँले इन्डिया चाइना 1 नम्बरको एफडिआई आउँछ, त्यहाँ 2 नम्बरमा इन्डिया हुन्छ।
हजुर।
हाम्रो छिमेकी देश, हामी अन्त जानै पर्दैन। हामी उनीहरूले फलो गरेर उनीहरूभन्दा अलिक बेटर पोलिसी नेपालमा लागू गरिदियो भने पुँजी बजार कहाँको कहाँ पुग्छ। यही क्रममा म के भन्छु भने पुँजी बजारको विकास विस्तार गर्ने भने ल तपाईँको पुँजी बजारमा पोलिसीहरू लङ टर्मको पोलिसीहरू बनाइदिनु पऱ्यो। 5 वर्षको एउटा प्याकेज लिएर आएर होइन, र ट्रेडिङ गर्नेहरूलाई 7.5%को 7.5%, लङ टर्म लगानी गर्नेहरूलाई मिडियम लङ टर्म लगानी 1 वर्षभन्दा बढी लगानी गर्नेहरूलाई 5% गरिदियो होइन, अलिकति घटाइदियो यो ट्याक्सहरू सिजिटी, र अलिकति केही अरू फेसिलिटीहरू दियो र 5 वर्षको एउटा प्याकेज लिएर आएर होइन पुँजी बजारको लागि के के गर्यो भने सुधार हुन्छ होइन, अरू देशभन्दा विकास हुन्छ भनेर एनआरएनहरूलाई पनि तपाईँको फोरेन करेन्सीमा लिएर आएर लगाउने र कमाएपछि फोरेन करेन्सीमा लान पाउने गरिदियो। र यो सबै कुराहरू वान डोर पोलिसी। अहिले कस्तो छ भने सेबोनले एउटा कुरा बोल्छ, नेप्सेले एउटा कुरा बोल्छ, राष्ट्र ब्याङ्कले अर्को बोल्छ, अर्थ मन्त्रालयले अर्को बोल्छ, अर्थमन्त्रीले एउटा बोलेको हुन्छ। अब 5वटा 7वटा पाइपलाइनबाट आउँदाखेरि एउटा पाइपलाइनमा छिर्दै छिर्दैन र छिर्न खोज्यो भने पनि एक ठाउँबाट अर्को ठाउँमा गयो भने नेपाल हो हाम्रो, तपाईँले सरकारी काम कहिले जाला घाम जस्तै हो होइन, 5वटा ठाउँबाट आउँदाखेरि त्यो वर्षौँ वर्षौँ लाग्छ। वान डोर पोलिसी गरेर यही कुराहरू जे लागू गर्न छ उहाँहरूले वान डोर पोलिसी गरेर अस्ति अर्थमन्त्रीजीले विदेशी लगानी एफडिआईलाई म वान डोर पोलिसी गर्छु, कति नियम त बनाइसक्यो उहाँले, धन्यवाद छ उहाँलाई, कति नियमहरू बन्ने त्यसमा छ। पुँजी बजारले एउटा यो किन नबनाइदिने? र पुँजी बजारले म किन भन्छु भने ट्याक्स एकैपल्ट बढी लगाएर होइन गर्दाखेरि के हुन्छ भने झन् लसमा हुन्छ। जति 7.5% गर्नुभयो तपाईँले पहिला 5% हेर्दाखेरि जति ट्रान्जेक्सन हुन्थ्यो 7.5% कम ट्रान्जेक्सन भयो, याद गर्नुहोस्, त्यो सरकारलाई लस छ होइन। एक त तपाईँको कमिसन पनि कम आयो, नेप्से सेभेन त सरकारकै हो नि, सिडिएसहरू होइन, अनि ब्रोकरहरू सबैले कमिसन आउँछ नि, कमिसन पनि कम भयो र ट्रान्जेक्सन कम भएकोले यो विगत 3 वर्षमा ट्रान्जेक्सन त कम भयो धेरै। अब यसले गर्दाखेरि के भयो भने सरकारले आउने राजस्व सिजिटी पनि आएन, कमिसन ब्याक सिजिटी पनि आएन। मेरो भनाइ के छ भने तपाईँले एउटा राम्रो गरी पोलिसी बनाइदियो भने नयाँ लगानीकर्ता, मझौला साना लगानीकर्ताहरू सबै आउँछन्। त्यो भनेको एउटा बिरुवा हो, बिरुवा रोपौँ, बिरुवालाई उनीहरू अलिकति अग्लो भयो भने हाँगा बिँगा हुन्छ होइन, पातहरू आउँछ, अलि रुख भयो भने छाउँ पनि दिन्छ, रुख भयो भने फलफुल पनि दिन्छ। त्यो बेला पो खाने हो होइन, त्यो सरकारले पनि खानु पर्यो, त्यसबाट लगानीकर्ताहरूले पनि खान्छन्, हाम्रो नियामकहरू सिडिएस नेप्से सेभेन ब्रोकर साथीहरूले पनि राम्रो हुन्छ। यो पुँजी बजार कहाँको कहाँ पुग्छ। तर अहिले त्यो एउटा लगानीकर्ताहरू नयाँ मझौला सानो लगानीकर्ता आएकै हुँदैनन्, एकैपल्ट तर्साउने काम गरिदिन्छन् होइन। यसले गर्दाखेरि के भन्दाखेरि लगानीकर्ताहरू आएको पनि भाग्छन्। अब हाम्रो देशमा छरिएर एफडिआई भन्छु, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट, हाम्रो नेपालीमा छरिएर बसेको पुँजीहरू धेरै छ। 77 जिल्लामा यो तपाईँको पुँजी बजारलाई पहुँच पुऱ्याइदियो भने होइन, ब्रोकरहरूको पहुँच, कमर्सियल ब्याङ्कको अथवा कमर्सियल ब्याङ्कको मर्चेन्ट ब्याङ्कहरूलाई सब्सिडीलाई लाइसेन्स दिएर 77 जिल्लामा काम हुने गरिकन होइन, हरेक ठाउँमा नयाँ लगानीकर्ता नयाँ ब्रोकरहरू जसले तपाईँको नेप्से सेबोन सिडिएसको सबै क्राइटेरिया पुरा गरेछ, क्राइटेरिया कम्प्लायन्सेसहरू रिक्विजिटहरू पुरा गरेछ, एजुकेसन भयो, इन्भेस्टमेन्ट क्यापिटल भयो, ट्रेनिङहरू भयो, सबै पुरा गरेछ।
ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिएर।
नवलपरासीको एउटा ब्रोकर हो, कहीँको एउटा ब्रोकर हो भने उसले सबै कम्प्लायन्सेस पुरा गरेर म एउटा ब्रोकरको ब्रान्ड त्यहाँ खोल्छु मैले नवलपरासीमा भने किन नदिने? यसले पुँजी बजारको विकास विस्तार, लगानीकर्ताको हकित सुरक्षा हुन्छ, कम्पिटिसन पनि बढ्छ, बजारको पहुँच पनि हुन्छ, द्रुत गतिले हुन्छ र यसमा छरिएर बसेको पैसा ब्याङ्किङको च्यानलबाट थ्रु आउँछ, एक नम्बरको भएर जान्छ। ब्याङ्किङ च्यानलबाट आउने बित्तिकै तपाईँले अब हामीले सेयरको काम कार्य हो आउँछ, तपाईँले अकाउन्ट पे चेकबाट पैसा दिनुहुन्छ, अकाउन्ट पेबाट आउँछ, त्यो त सरकारले जहिले पनि तपाईँको छानबिन गर्न सक्छ नि, 2 नम्बर हो 1 नम्बर हो भनेर, त्यसमा त कसैले विरोध गरेको छैन।
त्यो त नीति तथा कार्यक्रममा पनि सबै कुराहरू ब्याङ्किङ च्यानलबाट गरिनुपर्छ।
तर के भन्दाखेरि पुँजी बजारमा यो विकास हुन दिनु पर्यो के, विकास हुन दिएपछि मात्र तपाईँको अरू बोझ लगाउनु पर्छ कि। अहिले चाहिँ के बोझै पहिला लगाइदिउँ, जुन एउटा हाम्रो बानी हुन्छ नि, करको बोझ होइन, प्यानको बोझ त भ्याटको बोझ त यो सबै त गइसक्यो, हटिसक्यो अहिले। तर के भन्दाखेरि पुँजी बजारमा अब मैले देखिराखेको नियामकहरूले, अर्थ मन्त्रालय अर्थमन्त्रीजीले पनि बुझिसक्नुभयो कि पुँजी बजारलाई सपोर्ट गर्यो भने नेपालको उहाँहरूको जुन एउटा टु डिजिटल ग्रोथको एउटा जुन जिडिपीहरू छ अवश्य पुरा हुन्छ।
त्यो अवश्य पुरा हुन्छ।
त्यसमा ब्याङ्कको ब्याज रेट चाहिँ अस्ति एफएनसिसिआई, अर्थमन्त्रीज्यू, राष्ट्र ब्याङ्कहरू बसेर एउटा अलिकति छलफल पनि भएको थियो होइन। अब अहिले अब हाम्रो वाणिज्य यो ब्याङ्कहरूको जुन एउटा एसोसिएसन छ उहाँले पनि भन्नुभएछ कि अलिकति ब्याज रेट घट्ला भनेर भन्नुभएछ होइन। र अहिले बजारको चलखेल ब्याङ्किङको त्यो हेर्दाखेरि अलिकति ब्याज रेट घट्ला जस्तो पनि लागिरहेछ। यसले पुँजी बजारलाई पोजिटिभ मेसेज दिने देखिरहेको छु।
र अन्त्यमा आम लगानीकर्ताहरूलाई के भन्न चाहनुहुन्छ अहिलेको बजारको विषयमा र आम लगानीकर्ताहरू जो प्रवेश गर्न खोजिरहेको अवस्था?
म त के भन्छु भने पुँजी बजार भनेको जहिले पनि प्रवेश गर्ने समय नै हो, तर होसियारी होइन, एकदम बुझेर स्टडी गरेर अर्काको कुरा सुन्ने, इन्फर्मेसन लिने, त्यो इन्फर्मेसन लिएको इन्टरेक्सन गर्ने साथीभाइहरूसँग इन्टरेक्सन गरिसकेपछि त्यसपछि अलिकति आफ्नो सोच पुऱ्याएर मात्रै इन्भेस्टमेन्ट गर्ने हो। एउटा हाम्रो लेखक हुनुहुन्छ रविन्द्र भट्टराईजी, राम्रो लाग्छ उहाँको, उहाँले के भन्नुभयो भने 3 आइज हो पुँजी बजार भनेको, इन्फर्मेसन लिनुहोस्, इन्टरेक्सन गर्नुहोस् बुझेकोहरूसँग, त्यसपछि मात्र स्वविवेकले इन्भेस्टमेन्ट गर्नुहोस्। भन्न त मैले अब जे भने पनि होइन, आफ्नो आफ्नो कुरा हो। अब भोलि बजार घट्ला बढ्ला कसले ग्यारेन्टी दिन सक्छ, तर मार्केटको प्याटर्न सबै हेर्दाखेरि बजार राम्रो अवस्थामा गइरहेछ। यो पहिला कहिले पनि थिएन। अहिले जुन पोलिसीहरू जुन हामी 5 वर्षदेखि कराइरहेको थियौँ, झगडा गरिरहेको थियौँ, डेलिगेसन गइरहेको थियो, नेप्से सेभेन घेर्ने कामहरू गरिरहेको थियौँ, त्यो पोलिसीहरू सबै पाइपलाइनमा आइसक्यो प्रायः जसो। अब त्यो इम्प्लिमेन्टेसनको कुराहरू भइरहेछ। उहाँहरू नियामकहरूले पनि थाहा छ कि यो पोलिसी हामी नलिएर आइकन पुँजी बजारको विकास विस्तार हुँदैन, लगानीकर्ताहरू पनि अब आएर आजभोलि चुप लागेर बस्नेवाला छैनन् भनेर उहाँहरूले बुझिसक्नुभयो। यो कारणले गर्दाखेरि पुँजी बजारको आउने भविष्य एकदम सुनौलो छ, राम्रो छ। पुँजी बजार चाहिँ लगानी गर्ने हो, तर के भन्दाखेरि आफ्नो आफ्नो एउटा आत्मा बल, आफ्नो एउटा स्वविवेक स्टडी गरेर सबैको कुरा सुनेर अनि आफूले पुरा स्टडी गरेर त्यसलाई पनि भेरिफाई गरेर अनि बलियो बलियो कम्पनी, राम्रो कम्पनीहरूमा इन्भेस्टमेन्ट गर्ने। तर मेरो एउटा सल्लाह के भन्दाखेरि सबै पैसा लङ टर्मै किन गर्ने र 30% जति ट्रेडिङ गर्ने, 70% जति तपाईँले medium long term value investment गर्यो भने 30%ले आफ्नो रोजीरोटी चल्छ, गाडी बाइकको पेट्रोल होला, बच्चाहरूको स्कुल फी होला, बत्तीको पैसा तिर्न, डेराबाल घरबालको यता जुन हुन्छ सबै तिर्न मिल्छ, पकेट खर्चहरू हुन्छ, भइपरि आउने खर्चहरू हुन्छ, ब्याजको पैसा निस्किन्छ होइन, त्यसले चलन चल्तीमा भएको सबै खर्च निस्किन्छ, 70%को सेभिङ हुनसक्छ भन्ने मलाई लाग्छ।
long टर्मको लागि।
र अहिले चाहिँ लगानी गर्ने समय विद्यार्थीहरूको पनि हो, गृहिणीहरूको पनि हो, अब सरकारी इम्प्लोइहरू, प्राइभेट इम्प्लोइहरू पनि ब्याङ्कहरूमा काम गर्नेहरू, प्लस के भन्दाखेरि अब व्यापारीहरू पनि आफ्नो जिन्दगीभरि कमाएर बचाएको पैसाहरू होइन, प्लस अलिअलि लोन पनि लिन्छन् उनीहरूले होइन, त्यो पैसा लगानी गर्ने समय हो जस्तो लाग्छ। सुनौलो भविष्य देखिरहेको छु मैले। अहिले लगानी गरेर आइपिओमा पनि भयो, प्लस हाम्रो सेकेन्डरी मार्केटमा पनि भयो, यो लगानी गरेर अलिअलि अलिअलि बचत गर्दै लग्यो भने आउने भविष्यमा ठुलो अमाउन्ट एउटा हुन्छ र भविष्य सुरक्षित हुन्छ जस्तो लाग्छ मलाई।
र यहाँले अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियार। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको पुँजी बजार, समग्र शेयर बजार र यो उतार चढाव, साथै 58 बुँदा जुन पुँजी बजारको विकासका लागि ल्याइएका थिए, यी 58वटा बुँदा कार्यान्वयन भए भएनन्, आउँदो बजेटमा पुँजी बजारको विषयवस्तुलाई कसरी समेट्न सकिन्छ र पुँजी बजारको भविष्य उज्जवल छ त, यिनै विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रम प्राइम कर्पोरेटको समय सकिसकेको छ। पुनः कार्यक्रम प्राइम कर्पोरेट लिएर उपस्थित हुनेछु। त्यतिन्जेलका लागि म दिपेश घिमिरेलाई पनि बिदा दिनुहोला। हवस् त, नमस्ते।